तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार अनि स्वागत छ सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा सम्पूर्ण बाह्रै राशिको राशिफल जान्नका निमित्त हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको सानो सहयोगले हामीद्वारा तयार पारिएका सम्पूर्ण सामग्रीहरू सम्पूर्ण व्यक्तिहरूको हात हातमा पुग्ने भएको कारणले गर्दा सकेसम्म सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न पनि नभुल्नुहोला। आज म पुनः सम्पूर्ण 12 राशिहरूको लागि मेषदेखि मीन राशिसम्मका लागि असार महिनाको 29 गतेदेखि श्रावण महिनाको 3 गतेसम्म साप्ताहिक रूपमा साप्ताहिक राशिफल कस्तो छ त भनेर साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ आफै कसैको मेष राशि हो भने मेष राशिको लागि यो साता परिवारका सदस्यहरूसँग वा मान्यजनहरूसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आफन्त, परिवार, मान्यजनहरूसँग सम्बन्धमा केही मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। अध्ययन अध्यापनका निमित्त समय उत्तम रहेको छ। नयाँ कार्यको थालनी वा नयाँ लगानीका योगहरू बन्नेछन्। परिवारका सदस्यहरूबाट टाढा भएको अनुभव हुनेछ। यात्राका कारण विशेष केही झन्झट हुन सक्ने सम्भावना रहेको छ, त्यो सावधानी रहनुहोला। साताको अन्त्यतर्फ स्वास्थ्यका क्षेत्रमा सामान्य समस्याहरू देखा पर्नेछन्। साझेदारीमूलक कार्यका क्षेत्रबाट विशेष सावधानी अपनाउनु उत्तम रहनेछ मेष राशि हुनेहरूको लागि यो साता। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता उत्तम फलदायक रहेको छ। साथीभाइहरूसँग व्यतीत गरेको समय मनोरञ्जनपूर्ण रहने सम्भावना रहेको छ। नयाँ मित्रहरूसँगको भेटघाटले मनलाई प्रसन्न बनाउनेछ। सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताको अवसरहरू पनि प्राप्त हुनेछन्। नयाँ कार्य अथवा रचनात्मक कार्यहरू, कला कौशलका प्रयोगबाट गरिने कार्यहरूमा समय व्यतीत गर्दा उत्तम फलदायक पनि रहनेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नाले मन प्रसन्न रहनेछ। साताको अन्त्यतर्फ भने केही अनावश्यक खर्चको सम्भावना पनि रहनेछ। त्यो क्षेत्रमा विशेष सावधानी रहनुहोला। विलासिताका साधनहरू खर्च गर्नुपर्ने हो कि त्यो क्षेत्रमा खर्च गर्नुपर्ने हो कि जस्तो सम्भावना रहेको छ वृष राशि हुनेहरूको लागि यो साता। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साताको प्रारम्भमा सामान्य स्वास्थ्यमा समस्या देखा पर्न सक्ने सम्भावना रहेको छ। प्रारम्भमा केही झन्झट भए तापनि सप्ताहको मध्यमबाट समय उत्तम बन्नेछ। कार्यक्षेत्रमा लगनशीलताको वृद्धि हुनाले रोकिएका कार्यहरू पनि सहजतापूर्ण व्यतीत रहनेछन्, सहजतापूर्ण सम्पादित हुनेछन्। मान्यजनहरूको, परिवारजनहरूको साथ सहयोग पूर्ण रूपमा प्राप्त हुने योग रहेको छ। सवारी साधनको प्रयोगमा भने विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। साताको अन्त्यतर्फ कार्यक्षेत्रमा सामान्य अब्जसको सामना गर्नुपर्ने सम्भावना रहेको छ। तपाईँले गरिरहनु भएको कार्यको श्रेय अन्य व्यक्तिहरूलाई प्राप्त हुनाले मनमा सामान्य खिन्नता पनि हुन सक्ने सम्भावना रहेको छ। मिथुन राशि हुनेहरूको लागि यो साता, यो असार 29 देखि श्रावण 3 गतेसम्म। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो साता मध्यम फलदायक रहेको छ। परिवारका साथ सहयोगमा वृद्धि हुने योग रहेको छ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। साझेदारीमूलक कार्यको क्षेत्रमा समय व्यतीत रहनेछन्। खानपानका कारणले स्वास्थ्यमा भने केही सामान्य समस्या देखा पर्न सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। आफन्तजनहरू वा कुलकुटुम्बहरूसँगको सम्बन्धमा भने केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। बाणीका कारणले गर्दा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। मित्रजनहरूको अधिक निकटता पनि हानिकारक रहने सम्भावना रहेको कारणले साथीभाइहरूसँग अत्यधिक धेरै नजिक नभएको राम्रो। तपाईँद्वारा सम्पादित कार्यको श्रेय अन्य व्यक्तिहरूले प्राप्त गर्नेछन्। जे कार्य गरिरहनु भएको छ त्यो कार्यको श्रेय दोस्रो व्यक्तिलाई प्राप्त हुने सम्भावना रहेको छ। कार्यक्षेत्रमा केही ढिलाइ भए तापनि साताको अन्त्यतर्फ कार्यक्षेत्रमा केही प्रगतिको योगहरू पनि बन्नेछन् कर्कट राशिको लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता त्यति उत्तम देखिँदैन। तपाईद्वारा सम्पादित कार्यमा त्रुटि देखाउनेहरू अर्थात् तपाईँका प्रतिस्पर्धीहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्य गर्दाखेरि विशेष सावधानका साथमा अगाडि बढ्नुहोला। अनावश्यक यात्राका योगहरू पनि बन्नेछन्। जसलाई विश्वास गर्नुभएको छ तिनै विश्वासी र पात्रहरूबाट तपाईँलाई धोका हुने सम्भावना रहेको छ। तसर्थ कुनै पनि व्यक्तिसँग पूर्ण रूपमा विश्वासमा नपर्नुहोला। कार्यस्थल वा वासस्थान परिवर्तन हुन सक्ने सम्भावना समेत रहेको छ। त्यही कार्यक्षेत्रबाट तपाईँलाई केही अब्जस आउने हो कि, केही झन्झट बिहोर्नु पर्ने हो कि, त्यस्ता सम्भावना पनि रहेको छ। तसर्थ विशेष सावधानीपूर्ण कार्य अगाडि बढाउनुहोला। यात्रा गर्दा सवारी साधनको कारणले गर्दा सामान्य चोटपटकको योगहरू पनि बन्नेछन्। यो साता सिंह राशि हुनेहरूको लागि त्यो क्षेत्रमा सावधानी रहनु उत्तम रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि साताको प्रारम्भमा केही नयाँ कार्यहरू थालनीको योगहरू बन्नेछन्। अर्थात् नयाँ योजनाहरू बन्ने, नयाँ कार्यहरू थालनी गर्नलाई राम्रो समयले साथ दिएको छ। अध्ययन अध्यापनमा पनि समय व्यतीत गर्दा उत्तम रहनेछ। रचनात्मक कार्यहरूमा जुट्ने अवसरहरू प्राप्त हुनेछन्। सामाजिक कार्यहरू जो समाजका हितका हुन लागि गरिने कार्यहरू छन् ती कार्यहरूमा अग्रसर हुने योगहरू प्राप्त हुनेछन्। कार्य योजनाहरू बनाउँदा कुनै कार्य तयार गर्नुपर्दा विशेष गोप्यतालाई ध्यान दिनुहोला। कसैलाई नभनिकन छुटुक्क कार्य अगाडि बढाउनु भयो, योजना बनाउनु भयो भने त्यो कार्यले तपाईँलाई राम्रो प्रतिफल दिने सम्भावना रहेको छ। साताको अन्त्यतर्फ भने सामान्य चोटपटकको सम्भावनाहरू रहनेछन्। त्यो क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ कन्या राशि उनीहरूले। तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता मध्यम फलदायक रहेको छ। स्थिर क्षेत्रमा लगानी गर्ने अवसरहरू जुट्नेछन्। मान्यजनको साथ सहयोगबाट रोकिएर रहेका अधुरा कार्यहरू सम्पादित रहनेछन्। अध्ययन अध्यापनमा भने त्यति मन जाने छैन। खोजमूलक कार्यका क्षेत्रमा समय व्यतीत गर्ने समय प्राप्त हुनेछ। विलासिताका सामानहरू खरिद गर्नुपर्ने समय बन्नेछन्। दाम्पत्य सम्बन्ध वा प्रेम सम्बन्धमा भने प्रगाढता छाउने समय रहेको छ। तपाईँले कुनै कार्य गर्न लाग्नु भएको छ, साझेदारीमूलक कार्य गर्न लाग्नु भएको छ भने त्यो क्षेत्रबाट पनि हजुरहरूलाई मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ तुला राशिहरूको लागि यो साता। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता उत्तम फलदायक रहेको छ। मित्रजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। पारिवारिक मनोरञ्जनका क्षेत्रबाट समय व्यतीत रहनेछ। विशिष्ट व्यक्तिहरूको साथ सहयोग अर्थात् भेटघाटले मनमा प्रसन्नता छाउनेछ। विशेष सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताको अवसरहरू पनि प्राप्त हुनेछन्। रचनात्मक कार्यका क्षेत्रमा समय व्यतीत गर्दा उत्तम फल प्राप्त हुनेछ। साथै आम्दानीका विभिन्न स्रोतहरू पनि फेला पर्नेछन् वृश्चिक राशिको लागि। सामाजिक कार्यका क्षेत्रमा अग्रसर हुने अवसरहरू पनि प्राप्त हुनेछन्। यो साता वृश्चिक राशिहरूको लागि यो साता अत्यन्त उत्तम फलदायक रहेको छ। असारको 29 देखि लिएर श्रावणको 3 गतेसम्म। धनु राशि। धनु राशि हुनेहरूको लागि साताको प्रारम्भमा आफन्तजनहरूसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। विशेष सावधान रहनुहोला। बाढीका कारणले गर्दाखेरि केही मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। तसर्थ बोल्दा विशेष ध्यान पुर्याएर होस पुर्याएर मात्रै बोल्नुहोला। सञ्चित रकमहरू खर्च गर्नुपर्ने सम्भावना पनि रहेको छ। मित्रजनहरूको लैलैमा सामान्य यात्राका योगहरू बन्नेछन्। अनावश्यक यात्रा हुन सक्ने तत्कालिक यात्राका योगहरू पनि रहनेछन्। पारिवारिक झोरझमलाले सताउन सक्ने सम्भावना पनि रहेको छ। त्यति मात्रै नभएर सवारी साधनको प्रयोगबाट पनि विशेष तपाईँलाई केही झन्झट हुन सक्ने सम्भावना, त्यो क्षेत्रमा खर्च गर्नुपर्ने हो कि सवारी साधनका क्षेत्रमा खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना रहेको छ। त्यति मात्रै नभएर आफन्तको स्वास्थ्यमा, मान्यजनको स्वास्थ्यमा पनि केही झन्झट आउनुपर्ने सक्ने सम्भावना रहेको हुनाले विशेष धनुराशि हुने व्यक्तिले यो साता सावधानी अपनाउनु उत्तम रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि समय उत्तम रहेको छ। साझेदारीमूलक कार्यका क्षेत्रबाट मनज्ञ लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा विशेष प्रगाढता छाउनेछ। साहित्य सङ्गीततर्फ रुचि जाग्नेछ। तपाईँ कुनै कला कौशलका कामहरूबाट अगाडि बढ्नका निमित्त राम्रो समयले साथ दिएको छ। त्यति मात्रै नभएर नयाँ मित्रहरू बनाउनु पर्ने, नयाँ योजनाका साथमा कुनै कार्यहरू गर्न आँट्दै हुनुहुन्छ भने त्यो कार्यबाट पनि विशेष तपाईँलाई लाभ प्राप्त हुने सम्भावना रहेको छ। मान्यजनहरूसँगको सम्बन्धमा भने, आफन्त परिवारजन मान्यजनहरूसँगको सम्बन्धमा भने केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा याद गर्नुहोला। गरिरहेको कार्यमा केही ढिलाइपन, अल्छी लाग्न सक्ने सम्भावना पनि विशेष रहेको छ यो साता जो मकर राशि उनीहरूको लागि। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि साताको प्रारम्भमा नसोचेको क्षेत्रमा खर्चको सम्भावना रहेको छ। त्यति मात्रै नभएर परिवारका सदस्यहरूबाट टाढा भएको अनुभव पनि हुन सक्ने सम्भावना रहेको छ। एक्लोपनको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। साथै शारीरिक आलस्यताका कारणले गरिरहेका कार्यहरूमा केही ढिलाइका योगहरू पनि बन्नेछन्। वाणीका कारणले गर्दा आफन्तजनहरूसँग सम्बन्धमा मनमुटावको योगहरू बन्नेछन्। भोजभतेरका कारणले गर्दा कतै खानपिनको कारणले गर्दा स्वास्थ्यमा समस्या पो आउने हो कि जस्तो सम्भावना रहेका छन्। त्यो कारणले विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। र साताको अन्त्यतर्फ मित्रजनहरूसँगको सम्बन्धमा पनि केही मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। यात्रामा केही चोटपटकको सम्भावनाहरू रहेको छ। तसर्थ कुम्भ राशि हुने व्यक्तिले यो साता असार महिनाको अन्त्यदेखि लिएर श्रावणको प्रारम्भसम्म जुन एक साता रहन्छ 29 देखि लिएर 3 गतेसम्म विशेष सावधानी अपनाउनु उत्तम रहनेछ कुम्भ राशि हुनेहरूले। मीन राशि। मीन राशि हुनेहरूको लागि साताको प्रारम्भमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। अध्ययन अध्यापनका निमित्त समय उत्तम रहेको छ। साताको मध्यतर्फ सामान्य यात्राका सम्भावनाहरू पनि रहेका छन्। मनोविलासिताका साधनहरू खरिदका योगहरू बन्नेछन्। प्रेम सम्बन्धमा भने विशेष केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको हुनाले सावधानी अपनाउनु उत्तम रहनेछ। त्यति मात्रै नभएर साझेदारी कार्यहरूमा त्यति धेरै हात नहालेको राम्रो। पार्टनरसिपका कामहरूमा त्यति धेरै तपाईँलाई मनज्ञ लाभ नहुन सक्ने सम्भावना रहेको छ। र साताको अन्त्यतर्फ समाज सम्मेलनजन्य चिजहरूमा अर्थात् भोज भतेरमा सहभागिता जनाउने अवसरहरू पनि प्राप्त हुने सम्भावना रहेको छ मीन राशिहरूको लागि यो साता। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको यो साता उत्तम व्यतीत रहोस्। हस् त, नमस्कार।